यदि यहाँहरूले नै मेरो भिडियोलाई साथ अनि सपोर्ट दिनु भएन भने भिडियो बनाउनुको अर्थ पनि छैन। मन परे please leave a like, comment and subscribe. Thank you. 21st October 2023 बलिदानको poster release भएको दिन आजभन्दा 22 महिना अघि, लगभग 2 वर्ष भयो। जुन बेला हिरोको टुङ्गो पनि थिएन, त्यो बेला समीर भट्टको फिल्म बाह्र गाउँ हेरेपछि उनको एक्टिङबाट इम्प्रेस्ड भएर सन्तोष सेनले 70 लाख दिएर उनलाई बलिदानमा भित्राए।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
Let's find out उनले टिजर कस्तो बनाए। यदि फिल्मको पब्लिसिटी धेरै गर्यो भने दर्शकको एक्सपेक्टेसन पनि हाई हुँदै जान्छ। प्राइम एक्जाम्पलको लागि प्रेम गीत 3 फिल्मको क्लाइम्याक्सले कस्तो डिसपोइन्टिङ गरेको थियो। हात्ती आयो हात्ती आयो फुस्सा। जुन रूपमा बलिदानको होहल्ला थियो नि, टिजर हेर्दा oh my god, mind blowing, shocking अनि रकिङ चाहिँ लागेन। ह्याभिङ सेड that, नेपालमा यसरी ठुलो टिम लगाएर, इन्डियाबाट टेक्निसियन मगाएर, बिग बजेटमा भव्य सेट बनाएर बनेको पोसिबली फर्स्ट मुभी नै यो ज्यान बलिदान। बलिदानको कथा सिम्पल छ, पावर, पोलिटिक्स अनि रिभेन्सको स्टोरी। ऋचा शर्माको डायलग, "के यो धरतीमा त्यस्तो युग पुरुषको जन्म हुन्न?" वेल, जन्म भइसक्यो समीर भट्टको। बाह्र गाउँको एक्सनलाई 12चोटि मल्टिप्लाई गर्दा बलिदानमा त्यो लेभलको एक्सन देखिनेछ। उनको हाइट अनि आवाजले कस्तो साथ दिएको। He is born to rule the film industry. सौगात मल्लको लुक्स फोटोमा पुरा साउथ मुभीवाला भाइब थियो। के गर्नु, एन्टायर मुभीको कन्सेप्ट नै त्यस्तै छ। माटोलाई छुने, दर्शकको मनमा गढ्ने सिनेमा बनाउने हो। नर्थ, साउथ, इस्ट, वेस्टले फरक पार्दैन। सन्तोष सेन भिलेनियस अवतारमा हेर्दा केमियो जस्तो, उनीभन्दा बढी अर्पण थापाको देखियो राजनीति, घुसनीति, गुण्डा नीतिको खेल। कविता राय समीरको जोडी, जसको एक सिन मुस्किलले झल्कियो। न त कतै उनको नाम छ, लाग्दैछ टिमसँग मनमुटाव देखियो। ऋचा शर्माको डायलग सुन्दा त्यति मजा आएन, जुन गुजबम्स छाउनु पर्ने त्यो चाहिँ छाएन। जब एउटा सामन्तीको राज चल्छ, निमुखा गरिबको संसार जल्छ, पक्कै पनि यस्तो युग आउँछ, एउटा हुनहार योग्य योद्धा छाउँछ समीर भट्ट। उनको प्रेजेन्सले स्क्रिनमा आगो बल्छ। रिभेन्सको स्टोरी हेर्नुमा छुट्टै मजा आउँछ। सौगात मल्लको क्यारेक्टर अझै सस्पेन्समा। एउटा फिल्मबाट हिट बनेका समीर भट्टको बलिदानमय हुनेछ यसपालिको फुलपातीमा।